विद्यार्थी राजनीतिलाई आधार बनाएर वडा अध्यक्ष भएका उनले बाख्रा पालन, मौरी पालन लगायत तरकारी खेती पनि गरिरहेका छन्। अहिले उनले उन्नत जातका बोका बाख्रा, मौरी लगायत अन्य विभिन्न खेती गर्दै आएका छन्। आफू पनि उद्यमशील बन्न नसकेसम्म समृद्धिको भाषणले मात्र सार्थकता नपाउने उनको भनाइ छ।
जबकि विदेशको चाहिँ 45, 40, 50 डिग्रीको चाहिँ त्यो तातो बाफको हावा बग्दो त्यो बालुवामा चाहिँ आफ्नो जीवनलाई उतै उत्सर्ग गर्नुपर्ने अवस्था नहोस्। आफ्नै आमा बाबु छोराछोरी चाहिँ जहान परिवारसँग रमाइलो गर्दै आफूसँग भएको स्रोत साधनको प्रयोग गरेर यहीँ चाहिँ केही गर्न सक्ने र नेपालको चाहिँ उन्नति साना साना कुराहरूबाट थोरै थोरै मान्छेहरू मिल्दै गएर चाहिँ उपार्जन गर्ने उद्यमी हुने कारणले गर्दा हुन्छ। त्यसैले यो समग्रमा भन्ने हो भने सानोदेखि ठुलोसम्म किसान, उद्यमी, पेसा व्यवसायीहरूको चाहिँ हित हुँदै जाँदाखेरि त्यो हरेक कुरा कच्चा पदार्थ यही किसानको चाहिँ घर दैलोबाट यिनै चुला चौकाहरूबाट त्यहाँसम्म पुग्ने भएको हुँदा यो कुरालाई चाहिँ मैले अँगालेको हुँ।
उनले राजनीति गर्नेले खाली बस्नुपर्छ भन्ने मान्यता अन्त्य हुनुपर्ने भन्दै राजनीतिक कर्मीले पनि आम नागरिक जस्तै गरी जीवनयापन गर्नुपर्ने मान्यता राख्ने उनी समृद्ध नेपाल भाषण गरेर मात्र नहुने भन्दै यसका लागि आफै उद्यममा जोडिनुपर्ने बताउँछन्।
आफैले यहाँ बसेर थोरै न थोरै कतै न कतै मेहनत गर्ने अवस्था सिर्जना हुने र त्यो मेहनत गरेको कुरालाई आफ्नै हातले जति मेहनत गर्न सकियो त्यति उपार्जन हुने कुरा चाहिँ यो रहेछ भन्ने हिसाबले सोच बनाएर र अरूलाई पनि यो सोचसँग जोड्न सकिन्छ भन्ने दृढ सङ्कल्पका साथ यसमा चाहिँ नि म अगाडि बढेको।
मास्टर डिग्रीसम्मको अध्ययन पुरा गरेका उनी चाइनिज भाषाको गाइडका रूपमा काम गरिरहेका थिए। राम्रो कमाई पनि थियो, गुजारा राम्रोसँग चलिरहेको थियो। तर नेपालको राजनीतिको परिवर्तन चाहने उनले विद्यार्थी जीवनमा नै राजनीतिको छाप तर नेपालको राजनीति परिवर्तन चाहने उनको जीवनमा नै राजनीतिको छाप उनको विद्यार्थी जीवनमा नै राजनीतिको छाप राम्रै परेको थियो। सोही राजनीतिको छापले उनलाई काठमाडौँ सहरबाट टाढा रहेको ओखलढुङ्गासम्म डोर्यायो।
अब म चाहिँ मास्टर डिग्री सकाएर 25 वर्षको भएको थिएँ निर्वाचनको निम्ति यहाँसम्म आइपुग्दा। म त्यो बेला चाइनिज भाषाको टुर गाइड थिएँ र अहिले पर्यटन वर्ष पनि आइरहेको छ। म पेसाको हिसाबले टुर गाइड थिएँ र अब अहिले निर्वाचनको सँगसँगै म चाहिँ पहिला सामान्य विद्यार्थी हुँदा पनि यो समाजका निम्ति केही गर्नुपर्छ भन्ने चेतना बोकेर विभिन्न खालका भूकम्प आउँदा विद्यालयहरूको बनाउन सहयोग गर्ने, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, एउटा सामान्य नागरिकका चाहिँ दुःखहरूलाई मैले सकेको कसरी मलमपट्टि लगाउन सकिन्छ, कुन कुन संस्थामा पुग्दा हुन्छ भन्ने हिसाबले अगाडि बढिरहेको थिएँ। अब आम चाहिँ नागरिकहरूको, शुभेच्छकहरूको ल आएर निर्वाचनमा भाग लिनुपर्छ भन्ने किसिमको कुरा भएपछि म काठमाडौँको जीवनलाई पर सारेर यहाँ आएको छु र नियमित म यहाँ बसिरहेको छु। नियमित यहाँ बसिरहँदाखेरि के पेसा अँगाल्ने भनेर एकदम कौतूहलता भइरहँदा मैले चाहिँ यो मौरी पालन र बाख्रा पालनलाई चाहिँ जोड दिएको हुँ।
नेपाली जनतामा राजनीतिप्रतिको नैराश्यता बढ्दै गएको यो समयमा सानो उमेरमा ओखलढुङ्गा चम्पादेवी गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष उज्जवल बुढाथोकीले गरेको कृषिकर्म नेपालका सबै ठाउँका जनप्रतिनिधिका लागि एउटा राम्रो सन्देश हो भने राजनीतिलाई पेसा बनाएर जीवन गुजारा गरिरहेका राजनीतिज्ञका लागि गतिलो झापड पनि हो। कृषि टेलिभिजनका लागि दिपेश दाहाल, ओखलढुङ्गा।